बर्डफ्लु भनेको चाहिँ पशुपन्छीमा, अहिले चाहिँ विशेषतः पन्छीमा भनौँ र लाग्ने एउटा यस्तो सङ्क्रामक रोग हो जसको चाहिँ जुनोटिक सम्भावना छ। जुनोटिक सम्भावना भनेको चाहिँ कस्तो भन्दाखेरि पशुपन्छीबाट मानवमा सर्न सक्ने एउटा चाहिँ अति सङ्क्रामक रोग हो र विशेष गरी यो कुखुरामा चाहिँ विशेष गरी अहिले देखिरहेको छ। विभिन्न देशहरू हुँदै नेपालमा पनि लामो समयदेखि चाहिँ यो चाहिँ रोग देखिरहेको छ। मोरङ जिल्लाबाट धेरै वर्ष पहिलादेखि नै नेपालमा चाहिँ यो सङ्क्रामक रोग चाहिँ देखिरहेको छ र विशेष त यो रोग लागिसकेपछि चाहिँ पन्छीहरूमा अत्यन्तै धेरै मोर्टालिटी हुने अथवा धेरै मर्ने, अहिले भर्खरसम्म दाना खाइरहेको छ, एकैछिनमा 1 घन्टा 2 घन्टामै 1000 2000 200 300 कुखुराहरू चाहिँ एकैचोटि मर्ने र मर्ने क्रम जब सुरु भइसकेपछि चाहिँ अकस्मात रूपमा मर्ने र विशेष गरी जब बर्ड फ्लूको पनि अझ दुईवटा रूप छ, एउटा LPAI र HPAI भन्छ। HPAI भनेको चाहिँ हामीले अहिले भनेको बर्डफ्लु हो, हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छ होइन। यो चाहिँ ओर्थोमिक्जो भाइरसको H5N1 स्ट्रेनले गर्दाखेरि चाहिँ लाग्ने रोग हो। यसै गरी हामीसँग अर्को LPAI भनेर पनि छ, त्यो भनेको चाहिँ लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छ, त्यो चाहिँ H9N1 को कारणले गर्दाखेरि चाहिँ लाग्छ। र यसरी यो जब H5N1 अथवा हामीले बर्डफ्लु जुन कमन भाषामा भनिरहेका छौँ, यो चाहिँ अलिक बढी सङ्क्रामक हुन्छ, अलिक तीक्ष्ण प्रकारको हुन्छ र एकपटक लक्षण देखिसकेपछि मोर्टालिटी झन्डै 99-100% मोर्टालिटी जान्छ। भनेको कुखुरा जति राखेको छ त्यो सबै स्वतः नै हुन्छ भनौँ। यो हुँदाखेरि एउटा मास लस चाहिँ हुन्छ। तर यसको फेरि सँगै अर्को बर्डफ्लु हामीले बाहिर चर्चा गरे भन्दा फरक बर्डफ्लु LPAI भन्छौँ, जुन कम असर गर्ने बर्डफ्लु नै हो, त्यो पनि त्यो चाहिँ नेपालमा पटक पटक देखिरहेकै अवस्था छ। र यो चाहिँ हुँदाखेरि मोर्टालिटी चाहिँ त्यति धेरै जाँदैन, तर उत्पादनमा चाहिँ ह्रास आउँछ। जस्तो अन्डा चाहिँ कम पार्ने होइन, फाटाफुट्टा 8-10 वटा 8-10 वटा कुखुराहरू मरिराख्ने, दानाहरू नखाने, स्ट्रेस फ्याक्टरले गर्दाखेरि चाहिँ त्यसको प्यारेन्ट कुखुराहरू पनि छ भने त्यसको ह्याचेबिलिटीहरू कम हुने, ब्रोइलर कुखुराहरू छ भने त्यसको ग्रोथ रेट चाहिँ कम हुने होइन। यो चाहिँ लामो समयदेखि चाहिँ देखिरहेको छ। तर बर्डफ्लु नै अहिले चाहिँ नेपालमा फेरि बर्डफ्लु नै पुष्टि भएको छ र नेपालमा अहिले चाहिँ केही महिनादेखि चाहिँ बर्ड फ्लूको चाहिँ हल्लाहरू पनि व्यापक आएका छन्। त्यो हल्ला अनुसार मोरङ, चितवन, झापा लगायतका जिल्लाहरूमा गरेर 4 ठाउँमा सङ्क्रमण भएको छ। फार्मको हिसाब गर्दाखेरि 23वटा फार्ममा अहिलेसम्म चाहिँ सङ्क्रमण भएको अवस्था छ।
अब यो चाहिँ कसरी यो सङ्क्रमण चाहिँ फैलिन्छ अथवा कसरी आइपुग्छ यो रोग चाहिँ?
यो चाहिँ विशेष गरी भाइरसबाट लाग्ने रोग हो र यसको भाइरस चाहिँ पन्छीमा चाहिँ लाग्छ। विशेष गरी पन्छीहरू क्यारियरको रूपमा रहन्छन्। जस्तो मानौँ अघि तपाईँले केही दिन अगाडि न्युज आएको थियो, काठमाडौँको चाहिँ किर्तिपुर एरियामा कागहरू चाहिँ मरेको अवस्थामा भेटियो भनेर। त्यहाँ चाहिँ ती कागहरूको पछि पोस्टमार्टम गर्ने बेलामा र पोस्टमार्टम गरिसकेपछि ल्याब टेस्ट गर्दाखेरि चाहिँ बर्डफ्लु पोजिटिभ भेटियो होइन। भनेको एउटा काग पनि एज एन क्यारियर हुनसक्छ। कुनै एउटा चराहरू जस्तो तपाईँ सुन्नुभएको छ होला, नेपालमा चाहिँ कति चराहरू चाहिँ वर्षेनी बसाइसराई गरेर सिजन टु सिजन चाहिँ फ्लो हुन्छ होइन, आउने जाने चाहिँ भइरहेको छ।
आउने जाने भइरहन्छ।
नेपालमा पनि आउँछन्, नेपालबाट फेरि बाहिर पनि जान्छन्। त्यो तिनीहरूलाई बोर्डरले हामीले छेक्न सकिँदैन, एउटा कुरा। अर्को कुरा नेपाल आफैमा पनि झन्डै 1185 किलोमिटर लामो हाम्रो खुला बोर्डर चाहिँ इन्डियासँग छ, जुन रोटीबेटीको सम्बन्ध भन्छौँ। दैनिक रूपमा चाहिँ कुखुराहरू पारी पनि जाने, वारी पनि आउने र विशेष गरी वारी नै बढी आउने क्रम चाहिँ नेपालमा छ। पटक पटक चाहिँ हामीले जुन बर्डफ्लु जहाँ जहाँ आउटब्रेक भएको छ अहिलेसम्मको हामीले यदि हिस्ट्री केलाएर हेऱ्यौँ भने बाहिरबाट चाहिँ कुखुराहरू आयात गरिसकेपछि त्यस्ता ठाउँहरूमा चाहिँ रोग चाहिँ बढी देखिएको छ अवस्था छ। र यसका लागि चाहिँ विभिन्न रोक्नको लागि चाहिँ संयन्त्रहरू पनि बनेका छन्, तर पनि अब कतिपय कुराहरू हाम्रो नियन्त्रणमा छन्, तर कतिपय कुराहरू हाम्रो नियन्त्रणभन्दा बाहिर पनि छन्। जस्तो चरा उडेर आउने कुरालाई हामीले नियन्त्रण गर्न सकिँदैन, तर खुला सिमाना भएको कारणले गर्दाखेरि हुने जोखिम चाहिँ हामीसँग सदैव छ। यद्यपि यसको सर्ने डाइरेक्टली रुट चाहिँ दुईवटा हुन्छ। त्यो चरा आइहाले पनि जस्तो चराहरूले चाहिँ श्वास फेर्ने बेलामा आछ्यौँ गर्दाखेरि अथवा चाहिँ उनीहरूबाट कन्टामिनेट वा प्रदूषित भएको कुनै पनि सामग्रीहरूको प्रयोग गर्ने बेलामा या कुनै सवारी साधनहरूको मार्फतबाट या मान्छे पनि जस्तो इभन कहिलेकाहीँ डक्टरहरू पनि आफै पनि अथवा प्राविधिकहरू पनि सङ्क्रमण बोक्ने चाहिँ साधन भइरहेका हुन्छन्। जस्तै हामी कुनै सङ्क्रमित गोठमा गएर आयौँ र त्यो सङ्क्रमित खोरमा गएर आएको व्यक्ति सङ्क्रमण नभएको खोरमा जाँदाखेरि त्यसले पनि एज एन क्यारियरको रूपमा चाहिँ काम गर्न सक्ने हुन्छ।
सामान्यतया चाहिँ यो सङ्क्रमण बजारमा अथवा देशमा रहिरहँदाखेरि चाहिँ अब उपभोक्ताहरू भनौँ न, उपभोक्ताहरूले चाहिँ दुईवटा कुरा, एउटा उपभोक्ता सचेत रहनुपर्ने कुरा अथवा उपभोक्ताले चाहिँ रोकथामको लागि गर्नुपर्ने कुराहरू, र अर्को चाहिँ जो चाहिँ यो पन्छी व्यवसायीहरू हुनुहुन्छ भनौँ न, कुखुरा पालक कृषकहरू अथवा चाहिँ फार्म सञ्चालकहरू हुनुहुन्छ, स्पेसली अहिले कुखुरामा देखेको हामी त्यसमै फोकस हौँ। त्यसमा उहाँहरूले चाहिँ फार्ममा पनि चाहिँ त्यो रोग नआओस् भनेर के गर्ने र उपभोक्ताहरूले त्यो चिज चाहिँ सेवन गर्दाखेरि चाहिँ सुरक्षित छ कि छैन भनेर कसरी थाहा पाउने, कसरी सुरक्षित हुने?
बर्डफ्लु जब HPAI हो भने, यदि हाइली प्याथोजेनिक स्ट्रेनको छ भने मोर्टालिटी एकदम राम्रो हुन्छ अथवा धेरै मर्छ, कृषकलाई एकदम नोटिस गरिहाल्छ। र यो रोग लागिसकेपछि पशुले देखाउने लक्षणहरू हुन्छन्, ती लक्षणको विषयमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो लक्षणको विषयमा आउँदाखेरि कुखुरालाई चाहिँ निमोनियाको लक्षणहरू सुरुमा रुगाखोकी लाग्ने अथवा रुगाखोकी पनि नलागिकन सडन डेथ हुने, केही पनि भएको छैन, दाना खाँदै थियो, एक्कासी चाहिँ 8वटा 10वटा कुखुरा फ्याट्ट फ्याट्ट मऱ्यो भने त्यो अवस्थामा शङ्का गर्नुपर्ने ठाउँ हुनसक्छ। र त्यस्तो बेलामा लक्षण नदेखाइकन मऱ्यो भने त्यो यही बर्डफ्लु हो कि होइन भनेर छुट्याउन गाह्रो हुन्छ, किनभने त्यसरी एक्कासी मर्ने अन्य स्ट्रेसका अथवा तनावका विभिन्न कुरा पनि हुन्छन् कुखुराहरूमा। तर यदि लक्षण देखिन थाल्यो भने कुखुराको लोती सुनिने होइन, जस्तो यो जुन वाटल भन्छ हामीले होइन, यो मालहरू चाहिँ सुनिने होइन, अथवा चाहिँ शरीरको विशेष गरी नली खुट्टा, कुखुरामा ख्याल गर्नुपर्ने नली खुट्टामा रक्तस्राव छ भने त्यो धेरै चाहिँ बर्ड फ्लूको लक्षण हुन सक्ने सम्भावना हुन्छ। यसरी विभिन्न शरीरमा हामीले पोस्टमार्टम गरेर हेऱ्यो भने चाहिँ डक्टरहरूले थाहा पाउने कुरा भयो, नत्र प्राविधिकले बाहिरबाट हेर्दाखेरि चाहिँ अथवा कृषकले बाहिरबाट हेर्दाखेरि चाहिँ लोती सुन्निएको छ, टाउको सुन्निएको छ, लोती र टाउको सँगै सुन्निएको छ, सडन डेथ छ, एकदम धेरै मोर्टालिटी छ, नली खुट्टामा रक्तस्राव छ भनेर दाना पानी ठ्याक्कै नखाने छ भनेदेखि मोर्टालिटी एकदम बढ्दै गइरहेको छ भने बर्ड फ्लू नै हुने सम्भावना बढी छ, एउटा कुरा कृषकले थाहा पाउनुपर्ने कुरा। र मासु खाने उपभोक्ताले पनि यसैसँग म जोडिहालेँ, जस्तो त्यो कुखुरा चिर्ने बेलामा वा चाहिँ मासु खाने बेलामा त्यो जुन काटेको मासु बेच्न राखिरहेको हुन्छ, बर्ड फ्लूमा चाहिँ रक्तस्रावहरू, अनियन्त्रित रक्तस्रावहरू शरीरका विभिन्न भागमा हुन्छ, जस्तो फिलाको भाग होला, छातीको भाग होला, आन्द्राको भाग होला होइन, अथवा चाहिँ आफैमा चाहिँ त्यो पाङ्ग्राहरूको भाग होला। यसरी यो मासुको चाहिँ विभिन्न भागमा अनियन्त्रित किसिमका रक्तस्रावहरू देखिन्छन्। त्यही कारणले त्यस्तो खालको मासु यदि तपाईँ बजारमा देख्नुहुन्छ भने तपाईँले एकपटक सोचेर अथवा मात्रै त्यो मासु चाहिँ खानुपर्ने हुन्छ, एउटा कुरा। अब नियन्त्रणको लागि चाहिँ हामीले यो नेपालीहरूको चलन चाहिँ के छ भने गाउँमा अथवा घरमा चाहिँ आफ्नो मान्छे आयो, ससुरालीबाट कोही आउनुभयो होइन, अथवा श्रीमतीको आफ्नो कोही आउनुभयो, साथीभाइहरू आयो भने चाहिँ हामीले चाहिँ हाम्रो व्यवसाय देखाउन लैजाने चलन छ होइन। यो वास्तवमा कमन पनि छ, तर यो वास्तवमा गलत प्र्याक्टिस हो होइन। बाहिरबाट आएको कोही पनि व्यक्ति यदि ऊ चाहिँ राम्रोसँग होइन निसङ्क्रमण गरेको छैन, उसलाई नुहाइधुवाइ गरेको छैन, कपडा फेरेको छैन भने उसलाई चाहिँ प्रवेश दिनु भएन। त्यो आफ्नो पशुवस्तु एउटा बिजनेस हो, त्यो अफिस हो होइन, त्यो अफिसको एउटा मर्यादा चाहिँ आफूले मेन्टेन गर्नु पऱ्यो, त्यो कृषकले चाहिँ बुझ्नुपर्ने कुरा। त्यो बाहेक भनेको नेपालमा अहिले हामीले भन्न सकिने भनेको बायोसेक्युरिटी। बायोसेक्युरिटी आफैमा ठुलो शब्द छ र यसमा चाहिँ विशेष गरी बाहिरबाट आउने पशु वस्तुहरू आउन नदिने र भित्र रहेको कुनै पनि सङ्क्रमणयुक्त कुराहरूलाई बाहिर जान नदिने र आफू पनि कतै बाहिर गएर आइन्छ या ढुवानीका साधनहरू आउँछन् भने त्यसलाई निसङ्क्रमण गरेर मात्रै भित्र बाहिर गराउने गर्ने भने रोग चाहिँ भित्र छिर्न दिइँदैन। तर जहाँसम्म अब यो चाहिँ नियन्त्रण गर्न कसरी सकिने भन्ने कुरा नलाग्दै गर्ने कुरा हो, तर लागिसकेपछि चाहिँ यो विषाणुजन्य भएको हुनाले यसको उपचार केही छैन र यसको चाहिँ त्यो कहिले कुखुरा मर्छन् भनेर कुर्ने हो। र अहिले चाहिँ विशेष गरी नेपाल सरकारले चाहिँ त्यो रोग नफैलियोस् अन्यत्र भनेर नेपाल सरकारद्वारा यो राहतको कार्यक्रम पनि छ। जहाँ सङ्क्रमण पुष्टि हुन्छ त्यहाँको कुखुराहरूलाई कर्मचारीहरू नै गएर मारिदिनुहुन्छ र मारिसकेपछि त्यो कुखुराको एउटा जिल्ला स्तरमा एउटा चाहिँ बर्डफ्लु रोगको राहत समितिले कति दर रेट निर्धारण गर्छ र त्यो दर रेट अनुसारको क्षतिपूर्ति समेत दिने व्यवस्था छ।
अब यो त भयो आममा हामीले बर्ड फ्लूको बारेमा कुराकानी गऱ्यौँ र अब खास गरी यहाँ चाहिँ जिल्ला पशु सेवा कार्यालय दोलखाको एउटा पशु विकास अधिकृतको भूमिकामा रहँदै गर्दाखेरि चाहिँ दोलखामा चाहिँ यसको प्रभाव कस्तो छ र यसलाई चाहिँ अथवा यसको कस्तो खालको असर परिरहेको छ र यसलाई चाहिँ दोलखामा प्रवेश गर्नै नदिनको लागि यहाँहरूले अथवा सम्बन्धित सरकारवाला निकायले चाहिँ अहिलेसम्म लिइरहेको पहल कदमी चाहिँ के हो?
एकदम दोलखाको सम्भावना बर्ड फ्लूमा हेर्दाखेरि दोलखा एउटा ट्रान्जिट पोइन्ट जस्तो रहेछ कि यहाँनिर चाहिँ तपाईँको ओखलढुङ्गादेखि लिएर यो तराईका गाडीहरू पनि एकदमै धेरै आउने काठमाडौँ जानको लागि, विशेष गरी यो रामेछाप धुलीखेलको बाटो बिग्रिँदाखेरि उपल्लो बाटो पनि धेरै युज भयो र मानिसहरूको आवत जावत त्यो मात्रै नभएर एज अ टुरिस्ट हबको रूपमा दोलखा चलिरहँदाखेरि बाहिरबाट आउने मानिसहरू र बाहिरबाट आउने उत्पादन पनि दोलखामा धेरै छ। दोलखाको आफ्नो उत्पादनले कुखुरामा चाहिँ धान्न सकेको अवस्था देखिँदैन, विशेष गरी कुखुराको क्षेत्रमा।
कुखुराको मासु काठमाडौँबाट अथवा नजिकका जिल्लाबाट चाहिँ सहजै रूपमा भित्रिने हुँदाखेरि बर्ड फ्लूको जोखिम चाहिँ अत्यन्तै धेरै छ। तर अहिलेसम्म हाम्रो कार्यालयमा रिपोर्ट भएअनुसार चाहिँ बर्ड फ्लू चाहिँ हामीसँग आइपुगेको पनि बिरामी भयो मऱ्यो भन्ने पनि कम्प्लेन छैन र हामीसँग आएका जति नमुनाहरू छन् तिनमा पनि अहिलेसम्म पोजिटिभ चाहिँ पाइएको छैन। र हामीले के गर्यौँ नियन्त्रणको लागि भन्ने विषयमा चाहिँ यो प्रदेश सरकार अन्तर्गत, बागमती प्रदेश सरकार अन्तर्गत रहेका पशु सेवा कार्यालयहरूमा डायटेक भन्छ, जिल्ला स्तरीय बर्डफ्लु नियन्त्रण समिति हुन्छ। यो चाहिँ विशेष गरी प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा यो चाहिँ हामीले भनौँ न हरेक वर्ष 3 पटक 4 पटकसम्म पनि हामीले डाइटेकको बैठक बस्ने गर्छौँ। र विशेष गरी यसरी रोग फैलिरहेको समयमा चाहिँ यो जुन हाम्रा सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, दोलखाभित्र छिर्ने नाका र दोलखाबाट बाहिर निस्किने नाकाहरूमा विशेष गरी कुखुरा वा कुखुराजन्य वस्तुहरू बोकेको सामग्रीहरूलाई निगरानीका साथ उहाँहरूलाई चाहिँ कडाइ गर्ने, भेटनरी सर्टिफिकेट जारी गरेर स्वस्थ प्रमाणपत्र छ भने मात्रै कुखुराहरूलाई भित्र छिर्न दिने भन्ने खालको चाहिँ एउटा त्यो बैठकबाट हामीले निर्णय गरेका छौँ। त्यो खालको सर्कुलर पनि भएको छ र सायद त्यसैको पनि असर भन्नुपर्छ। अहिलेसम्म हामीले चाहिँ बर्डफ्लु दोलखा जिल्लामा चाहिँ देखिएको छैन।
जस्तो अन्तमा यसको चाहिँ सामान्यतया कतिपय चाहिँ यो भाइरसहरू कस्तो खालको हावापानीमा कस्तो खालको टेम्परेचरमा चाहिँ कति एक्टिभ प्यासिभ हुने भन्ने कुराहरू पनि सुनिन्छ कतिपय रोगहरूमा। तर यो बर्ड फ्लूको चाहिँ यो अब तराई हिमाल पहाड अथवा चाहिँ जस्तो मोरङमा देखियो, अब हामी त दोलखामा छौँ, त्यहाँको र यहाँको हावापानी त टोटल्ली फरकै छ होइन। त्यसो हुँदा चाहिँ त्यो जोखिम दोलखामा कम हुन सक्ने अथवा चाहिँ अर्को ठाउँमा बढी हुन सक्ने भन्ने रहन्छ कि रहँदैन?
हो, एकदम राम्रो प्रश्न उठाउनुभयो। नेपालमा चाहिँ नेपालको एउटा सुन्दर पक्ष पनि हो यो, होइन। हामी चाहिँ हिमाल पहाड तराई सबै हामीसँग भएको हुनाले त्यो फरक फरक भूगोलमा ब्याक्टेरिया अथवा भाइरस चाहिँ एकै नासले त पक्कै पनि हुर्किँदैन, एकै नासले फैलिन पनि कमै फैलिन्छ। विशेष गरी यो गर्मी महिना लागेपछि चाहिँ बढी फैलिने हो। जस्तो अहिले पनि तपाईँ हेर्नु भने चैत वैशाखको बेलामै यो रोग चाहिँ फैलिरहेको छ। पहिला पहिलाको हिस्ट्रीमा पनि हामीले यो सिजनमा चाहिँ बढी फैलिने छ। र पनि यो क्लाइमेटले एउटा खालको उता लिने भयो, एउटा सिजनले पनि फरक पर्ने रहेछ, होइन। जस्तो धेरै चिसोमा भयो भने स्ट्रेस कम हुन्छ, स्ट्रेस कम भइसकेपछि भाइरसले सङ्क्रमण गर्ने समस्या कम हुन्छ। जस्तो मानौँ कोरोना त नेपालभरि विश्वभरि नै फैलियो नि त, सबै मान्छे कोरोनाबाट सङ्क्रमित त भएनन्। जस्तो कस्तो पशु बढी सङ्क्रमित हुने सम्भावना हुन्छ भने जसको इम्युनिटी अलरेडी कम छ अथवा जसले गर्मीमा स्ट्रेसबाट लड्नको लागि अलरेडी आफ्नो इम्युनिटी खर्च गरिरहेको छ, त्यो स्ट्रेस भएको एनिमललाई लाग्ने बर्डफ्लु र जस्तो मानौँ हामीमा यहाँ छ त्यहाँनिर लाग्ने बर्डफ्लु चाहिँ फरक हुनसक्छ। तर भाइरस जुन एचपिआईको लोड यदि बढी छ भने भाइरसको लोड बढी हुँदा बित्तिकै त फेरि चिसो तातो भन्ने कुरा हुँदैन। यदि भाइरस आइसक्यो भने त्यसले फेरि स्ट्रेस आफै क्रिएट गर्छ र आफैले फेरि कुखुराहरूलाई मार्न थाल्छ, होइन। तर भाइरस लोड चाहिँ कति छ भन्ने कुराले चाहिँ डिटरमाइन चाहिँ गर्ने भयो। एनिमल स्ट्रेसमा छ कि छैन भन्ने कुराले भएको भाइरसलाई मल्टिप्लाई हुन दिने कि नदिने भन्ने कुरा चाहिँ हेर्ने भयो। तर भाइरस जब लागिसक्यो, भाइरसको लोड पर्याप्त छ भने चिसो भएकै कारणले गर्दा बर्डफ्लु नलाग्ने भन्ने चाहिँ त्यो चाहिँ छैन। तर स्ट्रेस फ्याक्टरमा यदि एनिमल चाहिँ कम तनावमा छ भने बढी तनावमा भएकोलाई भन्दा जोखिम चाहिँ कम अनिवार्य अवश्य नै हुन्छ।
अब यो मासु र अन्डाको सेवन गर्दा पनि चाहिँ अब हाम्रो त विभिन्न परिकारहरू बनाएर खान्छ, कोही चाहिँ अब साँधेर के गरेर कोही के गरेर हरेक तरिकाले हामी चाहिँ मासुहरू खाइरहेको हुन्छौँ। अब अन्डाको पनि चाहिँ अब कम्प्लिटली बोइल गरेर अथवा चाहिँ त्यसको अम्लेट बनाएर अथवा पोच के के भन्छ विभिन्न आइटम बनाएर खाइरहेको हुन्छौँ होइन। काहीँ कम्प्लिटली मजाले पाकेको खरेको पनि हुन्छ, काहीँ चाहिँ आंशिक रूपमा मात्रै पनि हुन्छ नि त, आंशिक मात्रै पाकेको खाने चलनहरू पनि छ। भनेपछि त्यो तरिकाले हामीले खाँदाखेरि चाहिँ हामी कतिको सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ?
इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो। यो वास्तवमा हो पनि, समाजमा, हाम्रो समाजमा चाहिँ यो नेपाली समाज बाँचेको नै हाम्रो खाने सिस्टमले हो भन्छु कि म त। अझै हाम्रो सिस्टममा चाहिँ नेपाली पद्धति जुन पुरानो खाने पद्धति छ, यसमा चाहिँ हामीले मासु अथवा कुनै पनि कुरालाई राम्रोसँग पकाएर मात्रै खान्छौँ। र बर्डफ्लु भाइरसको कुरा गर्नु हो भने 74 डिग्री सेल्सियसमा चाहिँ बर्ड फ्लूको भाइरस मर्छ भनेर भनिन्छ। 74 डिग्री सेल्सियसभन्दा माथि पकायो भने बर्ड फ्लूको भाइरस चाहिँ मर्छ, तर राम्रोसँग पाकेको हुनु पऱ्यो। तर यो भन्दै गर्दाखेरि के हुन्छ भने जोखिम चाहिँ बर्डफ्लु लागेको मासु खाने कि नखाने भन्ने भन्दा पनि त्यो बर्डफ्लु लागेको मासु त्यो भान्सासम्म पुग्नको लागि, एज अ प्लेटसम्म पुग्नको लागि विभिन्न स्टेपहरू उसले पार गरेको हुन्छ। जस्तो उसले ढुवानी भएर एक ठाउँबाट अर्को ठाउँमा गएको हुन्छ, त्यहाँ कसैले काटेको हुन्छ, कसैले त्यसको चाहिँ होइन त्यो प्वाखहरू निकालेको हुन्छ, कसैले त्यसलाई फेरि बिक्री गरेर बोकेर लिएर गएको हुन्छ, कसैले त्यसलाई धोएको हुन्छ, कसैले पकाएको हुन्छ, कसैले खान्छ। भनेको टेबलमा पुगिन्जेलसम्म चाहिँ हामीसँग स्टेपहरू धेरै छन्। त्यो पाकिसकेर यदि रेडिमेड मासु आउँछ भने त्यो 74 डिग्री सेल्सियसभन्दा माथि, अब हामी त 100भन्दा माथि पकाउँछौँ होइन, त्यो बेलामा त मासु मात्रै खाँदा चाहिँ नसर्ला, त्यसले रोग सार्दैन होइन।
तर यो राम्रोसँग पाकेको छ भने, तर त्यो बिचको स्टेप जति छन् हामीसँग, जस्तो त्यो फार्म टु टेबलको स्टेपहरू, त्यो स्टेपमा सर्ने जोखिम फेरि एकदमै धेरै छ। त्यसले गर्ने जुन असरलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिँदैन। र तपाईँले अघि भने जस्तो हामीले जस्तो हाफ बोइल्ड एगहरू, हाफ बोइल्ड मिटहरू होइन यस्तो खान्छौँ भने चाहिँ त्यसबाट चाहिँ फेरि रोग सर्न सक्ने सम्भावना रहन्छ। र त्यो पाकेको कुरा ग्यारेन्टी पनि हुँदैन एउटा कुरा होइन, भित्रसम्म राम्रोसँग पाकेको छ कि छैन। अहिले त विशेष गरेर लेग पिसहरू खाने होइन यो चलन छ, त्यसले गर्दाखेरि भित्रको त्यो हड्डीको बाहिरको भाग त रातो नै हुन्छ। तपाईँ अहिले पनि लेग पिस खानु भने कतिपय ठाउँमा राम्रोसँग पाकेको हुँदैन। त्यसले यसरी हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ हामीले के अन्तिममा गएर खान्छौँ भन्दा नि त्यो अन्तिममा खाने बेलासम्म चाहिँ कति स्टेप चाहिँ हामीले पार गर्छौँ भन्ने कुरा चाहिँ जरुरी हुन्छ। त्यो भएर एज अ सिङ्गल एन्सरमा भन्दाखेरि चाहिँ हामीले त्यो बर्डफ्लु लागेको मासुलाई खानाको लागि चाहिँ प्रयोग गर्न सक्दैनौँ। तर केही देशहरूले मैले यसो आर्टिकलहरू हेर्दाखेरि बर्डफ्लु लागेर मरिसकेपछि पनि उसलाई चाहिँ राम्रोसँग यदि ट्रिटमेन्ट गर्यो भने जस्तै एनिमल प्रोडक्टहरू बनाउनको लागि भोलि चाहिँ त्यसलाई फेरि प्रोसेस गरेर राम्रोसँग पास्चराइज गरिसकेपछि अथवा राम्रोसँग पकाइसकेपछि एनिमलको जस्तो प्रोटिन सोर्सको रूपमा चाहिँ युज गर्दा रहेछन् कतिपय देशहरूले चाहिँ। कृषकहरूलाई म के भन्न चाहन्छु भने नेपाल सरकारले अहिले एलपिएआईको लागि अथवा त्यो बर्ड फ्लूकै कम असर गर्ने स्ट्रेनको लागि चाहिँ भ्याक्सिन भर्खरै लिगलाइज गरेको छ। नेपालमा भ्याक्सिन बनेर केही फार्महरूले चाहिँ लगाइराखेको अवस्था पनि छ। र यो क्रस रेसिस्टिभिटी भन्छ होइन, तपाईँले एउटा स्ट्रेनमा भ्याक्सिन लगाइसकेपछि अर्को स्ट्रेनमा पनि काम गर्ने गरेका केही उदाहरणहरू हामीले भेटेको हुनाले यो बजारमा खोप एभाइलेबल हुनसक्छ। तपाईँको नजिकको पशु सेवा शाखा अथवा चाहिँ पसलहरूमा कतै सम्पर्क गरेर त्यो खोपहरू लगाएर तपाईँको परिवार र समाजलाई सुरक्षित राख्ने काममा हामी सबैको हातेमालो गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।